परमेश्वरले हामीलाई धेरैचोटि चाहिँ आशिषको मात्रै कुरा गर्नु भएको छैन, तर फल फलाउने कुरा पनि गर्नु भएको छ। हेर्नु है, म तिमीलाई आशिष दिन्छु, म तिमीलाई चङ्गाइ पार्छु, म तिमीलाई अनन्त जीवन दिन्छु मात्रै भन्नु भएको छैन। धेरैचोटि हामीले केन्द्र चाहिँ केमा बनाएको हुन्छ भन्दाखेरि चङ्गाइमा बना हुन्छ, आशिषमा बना हुन्छ, अनन्त जीवनमा बना हुन्छ, जुन हामीले पाउने कुरा हो, होइन त? चङ्गाइ कसको लागि? परमेश्वरको लागि हो त? होइन। आशिष कसको लागि? परमेश्वरको लागि हो? होइन नि, होइन? अनन्त जीवन कसको लागि हो? परमेश्वरको लागि हो? सबै हाम्रो लागि। अनि हामी फेरि धेरै जसो कुरा त्यसको मात्रै गर्छौँ, होइन त? खालि हामीले पाउने कुरा मात्रै गरिरहेको हुन्छौँ। तर परमेश्वरले त्यति मात्रै भन्नुभएको छैन, उहाँको योजना मानिसलाई दिइएको छ भनेको छ। काम गर्ने खेतालोहरू हो तिमी भन्नुभएको छ, त्यो हामी कुरा गर्दैनौँ। परमेश्वरले उहाँको राज्यको बारेमा भन्नुभएको छ, त्यो हामी कुरा गर्दैनौँ। धेरै जसो तिमीहरूले धेरै फल फलाउनु पर्छ भनेर भन्नुभएको छ, त्यो पनि हामी प्राय कुरा गर्दैनौँ। हामी चाहिँ हामीले के पाउँछौँ त्यो मात्रै बढी चाहिँ चर्चा गरिन्छ। धेरै मानिसहरू छन् अहिले नेपालमा जसले चाहिँ खालि के गर्छन् त, परमेश्वरबाट के पाइन्छ भन्ने कुरालाई चाहिँ मुख्य केन्द्र बनाएको देखिन्छ। र हामीले प्रचार गर्दा पनि खालि परमेश्वरले यो दिनुहुन्छ, त्यो दिनुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, हामीले पाउने कुरा मात्रै जोडिरहेको हुन्छौँ। तर आज हामी यहाँ वचनमा हेर्नेछौँ, परमेश्वरले त्यसको बदलामा के चाहनुहुन्छ त? परमेश्वरले त्यत्तिकै त्यो दिनुभएको होइन भन्ने कुरा हामी आज वचनबाट हेर्नेछौँ। परमेश्वरले आफ्नो पुत्रलाई येशू मसीहलाई चाहिँ त्यत्तिकै पठाउनु भएको होइन, र हामीलाई चङ्गाइ पनि त्यत्तिकै दिनुभएको होइन, हामीलाई आशिष पनि त्यत्तिकै दिनुभएको होइन। त्यसको बदलामा उहाँ के चाहनुहुन्छ त्यसको कुरा गर्नेछौँ आज, है त। तपाईँले यूहन्ना सुसमाचारको यूहन्ना 15 अध्यायमा हेऱ्यौँ भने हामी सरसर्ती 17सम्म नै हेर्नेछौँ। त्यसपछि चाहिँ हामी गलाती 5:22 हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, म तपाईँहरूको लागि पढ्न चाहन्छु। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। यो येशूले भन्नुभएको है। येशूले भन्नुभयो, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघिबाटै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर निर्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग। हेर्नु, यहाँ आएर चाहिँ भन्दै हुनुहुन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूभित्र रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। यसलाई म फेरि पढ्न चाहन्छु 8मा, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालना गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताको आज्ञाहरू पालना गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छन् नोकरले जान्दैन, तर मैले त तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। हेर्नुहोस् है, येशूको नाउँमा, पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। आमेन। हेर्नु है, यो लामो मैले 15 अध्यायको चाहिँ 1 देखि 17 पदसम्म पढेँ। त्यतिखेर चेलाहरू अब येशूले के गर्नेवाला हुनुहुन्छ भन्ने कुरामा अलिक कन्फ्युज भइरहेका थिए र येशूबाट के पाइन्छ होला, येशूले मर्ने कुरा गर्दाखेरि त उनीहरू निराश भइरहेको थिए। होइन, येशू त राजा बन्नुपर्ने देशको, इजरायलको, अनि हामी त मन्त्री हुनपर्ने, होइन, ठुलो ठुलो पोस्ट पाउँछ होला भनेर सोचिरहेको बेलामा चाहिँ उहाँले खासमा चेलाहरूलाई एउटा छुट्टै जिम्मेवारी, एउटा मिसन दिँदैछु भन्ने कुरा बताउन खोज्दै हुनुहुन्थ्यो। अब हामीले यहाँबाट प्रश्न पाउँछौँ कि येशूले आफैलाई रुखसँग तुलना गर्नुभयो र येशूमा विश्वास गरेर बप्तिस्मा गर्नेहरूलाई हाँगासँग तुलना गर्नुभयो र परमेश्वर पितालाई चाहिँ किसानसँग तुलना गर्नुभएको छ। अब हेर्नुहोस् है, किसानले एउटा रुख रोप्यो, त्यो रुख को हो? येशू। किसानले एउटा रुख रोप्यो, त्यो रुखलाई ठुलो बनायो र त्यो रुखले धेरै हाँगाहरू निकाल्यो। भनेको येशूको नाममा धेरै मानिसहरू अब आयो। तर आयो मात्रै भनेर भएन, त्यो रुखको अब काम के थियो? फल फलाउने। रुख आफैले फल फलाउँदैन र रुखले चाहिँ हाँगाहरूबाट फल फलाउँछ, है त। रुखबाट हाँगा निस्किन्छ र हाँगाले फल फलाउँछ। र उहाँले हाँगाहरू चाहिँ तिमीहरू हो भन्नुभएको छ, येशूको चेलाहरू, येशूलाई विश्वास गर्नेहरू, येशूसँग टाँसिनेहरूलाई हाँगाहरू भन्नुभएको छ। अब हाँगाहरू प्रशस्त भयो तर रुखमा फल फलेन। यहाँ कुरा भएको थियो, येशूले धेरै मानिसहरूलाई चङ्गाइ पार्नुभयो, आशिष दिनुभयो, निको पार्नुभयो, मानिसहरू एकदमै पछि लागे उहाँको, उहाँसँग टाँसिन आए, तर फल फलिरहेको छैन। यहाँ भन्नु खोजेको थियो फल फलिरहेको छैन। त्यस्तो फल नफलाउने रुखलाई काट्छु भन्नुभएको छैन है। यहाँ केलाई काट्छु भन्नुभएको छ? हाँगालाई काट्छु भन्नुभएको छ। फल फलाउनेलाई त बरु अझै छिबलले अझै त्यसले राम्रो फल फलाओस् भनेर त्यो भनेको बरु अझै त्यसलाई कसरी राम्रो फल फल्छ बचाउनेतिर लाग्छु। फल नफलाउनेलाई त काटेरै फाल्ने कुरो गरेको। अब विचार गर्नुहोस्, येशूले हामीलाई फल फलाउनको निम्ति भन्नुभएको छ। चङ्गाइ उहाँबाट लिने, आशिष उहाँबाट लिने, अनन्त जीवन उहाँबाट लिने, फल चाहिँ म फलाउँदिनँ भनिन्छ भने त्यस्तो हाँगालाई चाहिँ उहाँले काटेर फालिदिने कुरा गर्नुभएको छ। रुखलाई काट्ने होइन। येशू त त्यो जीवनको रुख हुनुहुन्छ, त्यो सधैँ छँदैछ। तर जीवनको रूपमा टाँसिन आएकाहरू, चङ्गाइ पाएर, अनन्त जीवन पाएर, सुसमाचार पाएर आएका व्यक्तिहरूले यदि फल फलाएन भने त्यस्तो हाँगालाई काट्ने भन्नुभएको छ। र के भन्नुभयो फेरि, यदि कुनै हाँगा रुखबाट अलग भयो भने के हुन्छ अरे? त्यो तुरुन्तै सुकिहाल्छ। अनि सुकेको कुरो कहाँ फाल्नको लायक हुन्छ अरे? आगोमा। अब यो भन्न खोजेको, यदि येशू मसीहलाई विश्वास गरेर आएका मानिसहरू पनि यदि उनले साँच्चीकै येशूको आज्ञा पालन अनुसार फल फलाउने जीवन जिएको छैन भने तिनीहरू कहाँ जान्छ? आगोमै हो। त्यही भएर हामी ढुक्क हुनु पर्दैन। धेरै मान्छेहरू एकचोटि बप्तिस्मा गरिहाले, चङ्गाइ भइहाले, परमेश्वरमा राम्रो भएर त म चङ्गाइ भयो होला त भन्ने खालको विचारहरू हुन्छ। चङ्गाइ उहाँले दिने, आशिष दिने त कि मानिसलाई अझ राम्रो फल फलाओस् भनेर हो, उहाँको पछि लागोस् भनेर। हामी धेरैचोटि खालि आशिषको कुरा मात्रै भयो, दिनदिनै उहाँसँग के पाउँछौँ भन्ने कुरा मात्रै गर्छौँ। यस्तो लाग्छ कि परमेश्वर माथि सुपर मार्केट खोलेर बस्नु भएको छ परमेश्वर पिता, अनि येशूको नाममा ल मलाई यो दिनुहोस्, टाउको दुख्यो येशूको नाममा निको पारिदिनुहोस्, भिसा लाग्न पऱ्यो येशूको नाममा भिसा लगाइदिनुहोस्। खालि मागेको छ मागेको छ, होइन, मागेको मागे। एकजना पास्टरले भन्नु त माग्ने क्रिस्चियन भएको छ भन्थ्यो। येशूलाई त माग्नको लागि विश्वास गरेको जस्तो, मेरो टाउको रोग निको पार्न उहाँसँग विश्वास गरेको जस्तो।
मेरो भिसा लगाइदिनलाई चाहिँ येशूलाई विश्वास गरेको जस्तो। हामीले कहिले भनेको छौँ पिता अब म तपाईँको लागि के गरौँ भनेर? उहाँ काम गर्ने चेलाहरू चाहनुहुन्छ, काम गराउने होइन। हामीले अहिले येशूलाई काम गराउनतिर चाहिँ लाग्छौँ। येशूको नाममा यो भइहाल, येशूको नाममा त्यो भइहाल, येशूको नाममा यो कुरा होस्, येशूको नाममा त्यो कुरा। त्यो भनेको येशूलाई उल्टो हामीले काम लगाइरहेछौँ। सँगै पार्नुहुन्छ उहाँले, त्यो सत्य कुरा हो। निको पार्नुहुन्छ, आशिष दिनुहुन्छ, त्यो सत्य कुरा हो। तर हामीलाई त उहाँले खेतको खेतालोहरू पनि भन्नुभएको छ नि त। फेरि खेतालो भनेको के हो? काम गर्ने होइन। खेतालो मालिक कहिले पनि हुँदैन, यो बुझ्नु पर्यो। तिमीहरू मालिक भनेर कतै पनि भनेको छैन। अधिकार दिन्छु तर त्यो अधिकारको मुनि रहेर काम गर्नुपर्छ भनेको। मालिक हाम्रो येशू हुनुहुन्छ। आमेन। मालिक येशू हुनुहुन्छ, हामी चाहिँ काम गर्ने खेतालोहरू, त्यो मालिकको अधीन मुनि रहेर हामी येशू बराबर हुने होइन, येशू जस्तै हुने हो। येशू जस्तो भनेको येशूको बराबरीमा जाने होइन, पिताको इच्छा गर्ने, पिताको इच्छा खोज्ने। येशूले जहिले पनि के गर्नुहुन्थ्यो? खालि पिता पिता पिता, होइन त? म आफै केही बोल्दिनँ, मलाई पिताले जे भन्नुहुन्छ म त्यही गर्छु, मैले केही पनि गर्दिनँ, मलाई त पिताले जे गर भन्नुहुन्छ म त्यो गर्छु, होइन? हुनसक्छ भने कचौरा मबाट हटाइदिनुहोस्, तर पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हो त्यस्तो येशू जस्तै भनेको, खालि पिताको इच्छा खोज्ने, तपाईँको लागि के गर्न सक्छु बुवा भनेर सोध्ने। अब सानो सानो बच्चाले त जतिचोटि मागे पनि हामीलाई दिक्क लाग्दैन। अब सानो सानो यस्तो बच्चाहरूले त हामीसँग आज माग्यो भोलि माग्यो मागे मागे गर्यो, कमाएर ल्याएन भने पनि हामीलाई चित्त दुख्दैन। किन? सानो बच्चै छ, भर्खर जन्मेको बच्चाले के गर्छ र मागे मागे गर्छ, गनगने बच्चा ल ल निनी भनेर यसो फकाउँछौँ। भोलि यो बच्चा ठुलो भएर 16-17 वर्ष पुग्यो, फेरि पनि उसले खालि घरको मात्रै मागे मागे गर्यो भने बाबुआमालाई कति टेन्सन हुन्छ। हुर्क्यो, ठुलो भयो, अब अहिले पनि खालि गनगन गर्छ, खालि बाबाआमासँग मागे मागे गर्छ, झन् बाबाआमालाई पाल्ला भनेको, कमाउला भनेको, अनि फेरि ठुलो भएर माग्यो भने कतिचोटि त झापड लाउनु पर्ने हुन्छ। यत्रो लाठे भइसकिस्, अझ पनि माग्छस् घरमा? अब घरमा आएर चाहिँ बुवा तपाईँको अवस्था के छ, होइन, मम्मी तपाईँको अवस्था के छ, म अब परिवारको लागि के गर्छु भन्ने सोच्ने बेलामा चाहिँ मागेर बस्छ। हो यो चङ्गाई आशिषका कुराहरू सबै नयाँ विश्वासीहरूको लागि राम्रैसँग लागू हुने कुराहरू हो, तर सधैँभरि होइन है। हामीले अघि नै गीत गायौँ नि, मैले निश्चय गरेको छु रमाउने छु म, चाहे फल फलोस् चाहे फल नफलोस्। त्यो अवस्था चाहिँ परिपक्वताको विश्वास हो। परिपक्वताको विश्वास भनेको चाहिँ उहाँबाट के पाउँछु होइन, म तपाईँको लागि के गर्न सक्छु, येशू जस्तै पिताको लागि म के गर्न सक्छु, यो कुरो चाहिँ हामीमा हुन जरुरी छ। फल फलाउनु भनेको उहाँको आज्ञा पालना गर्नु हो। अनि उहाँको आज्ञा के हो त? हामीमा चाहिँ पवित्र आत्माका फल देखिनु हो। उहाँले दिनुभएको कमान्ड भन्छ होइन, आदेश। मत्ती 28:18 धेरै मानिसलाई उहाँले सिकाएको कुरा सिकाउनु हो, सुसमाचार प्रचार गर्नु हो र अरू मानिसहरूलाई पनि विश्वासमा ल्याउनु हो। हामी एक्लै बाँचेर त भएन, धेरै मानिसले हामीले बचाउनु पर्नेछ। अब हामीले एकचोटि गलाती 5:22 पदलाई हेरौँ ल, फलको बारेमा हेर्छौँ है त। फल त फलाउ भन्नुभयो, फल के रहेछ त हेरौँ त। गलाती 5:22 यसरी लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। बुझ्दै हुनुहुन्छ? दुई किसिमका फल हुन्छ, एउटा भित्रको परिवर्तन, एउटा बाहिरको परिवर्तन। हामी भित्र पवित्र आत्मा रोपिदिनु भएको छ नि, यो सत्य हो? सत्य हो कि होइन? हामी भित्र पवित्र आत्मा बस्नु भएको छ कि छैन? पक्का छ? छ नि, ग्यारेन्टी हो नि। यदि हो भने तपाईँले कागतीको बोट रोप्नुभयो भने स्याउ फल्छ कहिले? फल्दैन नि, होइन? सुन्तलाको बोट फल्नुभयो भने आँप फल्छ? त्यसो भए पवित्र आत्मा हामी भित्र हालेको छ भने के को फल फल्छ? पवित्र आत्माकै फल फल्छ। यहाँ पवित्र आत्माको फलहरू यो भनेर भनिसक्यो। पवित्र आत्मा हामी भित्र रोपेको छ भने पवित्र आत्माको फल फल्नै पर्यो। कागती फलाएर भएन, संसारको फल फलाएर भएन, हामीले दुष्ट आत्माको फल फलाएर भएन। हामी मुखले चाहिँ भन्छौँ म भित्र पवित्र आत्मा रोपिएको छ, अनि बाहिर चाहिँ हामी संसारको फल फलाएर भयो त?
रोपेको छ पवित्र आत्माको फल, होइन त? पवित्र आत्मा रोपेको छ भने पवित्र आत्माको यो फल हामीमा देखिनु पर्यो। यो हरेक आज्ञा पालना गर्नेहरू, हरेक जसले म येशूको चेला हुँ भनेको छ, त्यसमा अनिवार्य रूपमा हुनै पर्ने कुरो। यहाँ हेर्नु त, जुन यो 9वटा जति पनि फल भनेको छ नि, मसँग प्रेम चाहिँ छ तर मसँग चाहिँ आनन्द छैन भन्न मिल्दैन। यो एक वचनको शब्द हो। पवित्र आत्माको फलहरू होइन, यो पवित्र आत्माको फल हो। त्यही भएर हरू शब्द प्रयोग गरेको छैन यति धेरै भए पनि एक वचनमा आउँछ यो फलहरू होइन। जोसँग प्रेम छ त्योसँग अटोमेटिक आनन्द हुन्छ, जोसँग आनन्द त्यो छ त्यो मान्छे शान्ति पनि भइहाल्छ अटोमेटिक। एकैचोटि हुने कुरा त होइन, तर प्रत्येक दिन हुँदै जान त पर्यो त। विश्वास गरेको 2 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, खालि संसारकै फल फलेर बसेको छ, पवित्र आत्माको फल फलेको छैन। त्यहाँ हामी होसियार हुन पर्यो। यदि पवित्र आत्माको फल कसैको जीवनमा जति पर्खिँदा नि फलेन भने त्यस्तो हाँगालाई हामी काटेर फालिदिनेको लिस्टमा पढ्न पाउँछौँ। तपाईँले घरमा कहिलेकाहीँ आँपको अथवा लिचीको रुख रोप्नु भएको छ भने हामीले के गर्छौँ, अब बढ्दै जाँदा त पर्खिन्छौँ नि होइन, किनकि यो त बढ्दै गएको छ, भर्खर हुर्किँदै गएको छ, नयाँ छ भन्छौँ नि होइन। यो चाहिँ भर्खर जन्मेको नयाँ विश्वासी जस्तो हो क्या, भर्खर त आएको छ विश्वास गर्न, ठिक छ, यो वर्ष भएन होइन, अब सिक्दैछ सिक्दैछ भन्छ। तर तपाईँले त्यो लिचीको बोट मानौँ न 2 वर्ष 3 वर्ष भयो, अनि झ्याप्प होइन हाँगो पनि भइसक्यो, अब फल्ने समय पनि भयो, तपाईँलाई थाहा भयो, अनि त्यो वर्ष फुलै फुलेन भने तपाईँलाई पहिला थोरै निराश लाग्छ हो। अनि के सोच्नुहुन्छ दाजु तपाईँहरूले, यो वर्ष भइहाल्यो अर्को वर्ष फल्ला नि, आश हुन्छ नि त होइन, ल ठिक छ भनेर फेरि हामीले पहिलेदेखि पनि मल जल सबै गरेकै हो त्यसलाई, फेरि अर्को वर्ष मलजल गर्छौँ, अर्को वर्ष पनि फुल फुल्दैन। के हुन्छ हामीलाई रिस उठ्न थाल्छ, यसले त यसमा त फल्दैन क्या, यो त अलिक अर्कै प्रकारको परेछ क्या हो, फलै नफल्ने खालको परेछ क्या हो भन्छ होइन। अनि एउटा चलन पनि छ, कतिचोटि चाहिँ हाँगा काटेर फाल्यो भने नयाँ पलाउँछ, त्यसले चाहिँ फलाउँछ कि भनेर हामीले के गरिदिन्छौँ, यो पुरानो हाँगालाई पालेर फाइदा छैन भनेर हाँगा रुखै काट्दैनौँ है, पहिला हाँगा काटेर सबै फालिदिन्छौँ, किन यो फल नफलाउने खालको हाँगा परेछ। अनि पछि नयाँ फल्छ, अनि त्यसमा पनि फल्यो भने त ठिकै छ, फलेन भने के गरिदिन्छौँ हामीले, त्यो रुखैलाई नै काटेर फालिदिन्छौँ, यो फल नफलाउने रुखै यो कामै छैन भनेर। ठ्याक्कै त्यस्तै हो, येशूले हामीलाई दिनुभएको आशिष, चङ्गाई, जति पनि अनन्त जीवनका कुराहरू छ, पाप क्षमाको कुराहरू छ, सबै कुरो त्यत्तिकै दिनुभएको छैन हामीलाई। हामीलाई त्यो दिएर उहाँसँग जोड्ने काम गर्नुभयो। अब जोडिसकेकोले चाहिँ फलाउनु पर्यो। यो फेरि यो काटेर फाल्छु भनेको चाहिँ विश्वास नगर्नेलाई भनेको होइन, येशूसँग जोडिसकेकोलाई भनेको, रुखमा टाँसिसकेको त हाँगा हो नि त। यो विश्वास नगर्नेलाई काटेर फाल्छु भनेको होइन है। फेरि कति मान्छे के भन्छन्, विश्वास नगर्नेलाई भनेको भनेर पनि कतिले भन्दो रहेछ, त्यो राम्रोसँग अध्ययन नगरे भयो। येशूसँग जोडिसकेको, येशूबाट टुसा निस्केर हाँगा फलेको, त्यस्तो हाँगाले चाहिँ फल फलाएर भने काटेर फालिदिन्छु। बप्तिस्मा लिएर आएका व्यक्तिहरूलाई, येशूलाई ग्रहण गरेकाहरूलाई भनेको, जो रुखमा टाँसेकै छैन त्यसको त मतलब भएन नि होइन। तर टाँसिन आएको छौँ नि त हामी त। अब हामीले फल फलाएको छौँ कि छैनौँ याद गरौँ। फल धेरै प्रकारको हुन्छ, मैले भने नि, आफैलाई पवित्र आत्माको फल हामीबाट देखिनु, त्यो स्वभाव देखिनु र धेरै मानिसहरूलाई सुसमाचार सुनाउनु र मण्डलीभित्र भएका धेरै विश्वासी जनहरूलाई आत्मिक रूपमा वृद्धि गराउनु, यो सबै फलहरू हो। केही न केही त देखिनु पर्यो। ठिक छ, उहाँले पर्खिनुहुन्छ, तर कुन दिन काटेर फाल्नुहुन्छ त्यसको नि ग्यारेन्टी दिएको छैन है। किनभने यो स्वभाव परमेश्वरबाट हामीमा आएको, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेको छ नि। हामीले त केही समय पर्खिन्छौँ भने उहाँले पनि पर्खिनुहुन्छ, किनभने उहाँ पर्खिने परमेश्वर हो। यस कारणले हामी पनि पर्खिने बानी छ, तर हामी सधैँ पर्खिँदैनौँ। त्यो बानी पनि परमेश्वरबाटै आएको। परमेश्वर सधैँ पर्खेर बस्ने खालको होइन। जस्तै नोआको पालामा सबैले नष्टै पारिदिनु भयो, पानीले नष्टै पारिदिनु भयो, तर निनवेको कुरा, निनवेमा चाहिँ पश्चाताप गरेको कारणले सहरलाई बचाउनु भयो नि। भनेको उहाँ पर्खिने परमेश्वर हुनुहुन्छ, फेरि न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। अब हामीले आजैदेखि विचार गरौँ, परमेश्वरले हामी सबैजना येशूको रूपमा टाँसिन आएका छौँ, येशूसँग जोडिएका छौँ। के साँच्चै हामीले फल फलाइरहेका छौँ त? यदि छौँ भने अझै के भनिन्छ, धेरै फल फलाएर, 15:8 धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा परमेश्वरको महिमा हुन्छ। यहाँ थोरै फलले पनि काम चल्नेवाला छैन है, सिधै भनेको छु उहाँले। उहाँले त अझै के भन्नुभयो त, म त बिजनेसमा छु होइन, I mean business with my dad, म पिताको बिजनेसमा व्यापारमा छु कि धेरै मान्छेलाई पिताको राज्यमा ल्याउने बिजनेसमा। उहाँले त थोरै दिएर धेरै बोल्नुहुन्छ। एक ठाउँमा एक तोडा सुन, दुई तोडा, पाँच तोडा भनेको छ नि, उहाँ त डबल बोल्ने खालको हो परमेश्वर। त्यसै दिएको होइन त्यो दुई तोडा सुन, उहाँलाई 4 चाहिने थियो, 5 दिनेबाट 10 खोज्नुभयो। एकको एक बनाउनेलाई के भन्नुभयो? दुष्ट नोकर भन्नुभएको छ। दुष्ट तँलाई जति दिए त्यतिको त्यति छ, बरु मैले अर्कोलाई दिएको भए यसले डबल बनाउँथ्यो कि। भनेपछि परमेश्वरले कहिले पनि हामीले सोचेको उहाँ प्रेमिलो परमेश्वर, दयालु परमेश्वर मात्रै होइन, उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ डाही परमेश्वर पनि हुनुहुन्छ। उहाँले अवश्य नै हामीलाई आशिष दिनुहुन्छ, हाम्रो रोगहरू निको पार्नुहुन्छ होइन, हामीलाई भिसा पनि लगाइदिनुहुन्छ। त्यो फरक विषय हो, त्यो त हामीलाई प्रोभाइड गर्ने के भन्छ याहवेले जुटाउने परमेश्वर हो नि त। तर जिम्मेवारी पनि दिनुभएको छ, आज्ञा पालन पनि छ, काम गर्ने तिमीहरू खेतालो पनि भन्नुभएको छ। हो, यो कुरा हामीले बुझेर हामी अगाडि बढ्नुपर्ने रहेछ। जति फल फलाछौँ ठिक छ, फला छैनौँ भने आजदेखि अब फल फलाउनुतिर लागौँ। थोरै थोरै फलाएको छौँ भने अलिक झपक्क फलाउँ, ताकि परमेश्वरले हेर्नु, आहा यस्तो झपक्क फलाउने रुखलाई त मैले अझै गर्नुपर्छ भन्नुहुन्छ नि त। जस्तै हामीले लिचीले झ्याप्प फलायो भने ओहो यो त कति राम्रो रुख छ होइन, यसलाई अब अझै हाँगा लगाइदिने हो कि टेका लगाइदिने हो कि भिटामिन छरिदिने हो कि झन् बढी गर्छौँ। नफलाउनेलाई त के गर्ने, यस्तोलाई त के को भिटामिन हाल्ने, ऊ बरु काटेर फालिदिन्छ नि। भनेपछि धेरै फलाउनेलाई परमेश्वरले झन् धेरै आशिष दिनुहुन्छ, फलाउने नफलाउनेलाई काटेर फालिदिनुहुन्छ। त्यही हो, वचनमा त प्रश्न छ। यसमा हामी होसियार हौँ र परमेश्वरले हामीलाई त्यो पवित्र आत्माको बिउ हालिदिनु भएको छ। हामी प्रत्येकलाई एउटै आत्माले भर्नु भएको छ, हामीले सक्छौँ। आमेन। यदि पवित्र आत्माको बिउ हामीले पाएका छौँ भने हामीले त्यही बिउकै शक्तिमा, पवित्र आत्माको शक्तिमा हामी गर्न सक्छौँ, किनभने हामी आफैले केही गर्न सक्दैनौँ, तर उहाँले हामीलाई गराउनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरको जीवित वचन म यहीँ राख्न चाहन्छु। आशा गर्छु केही न केही नयाँ कुरो तपाईँलाई प्रकाश भएको छ र परमेश्वरले तपाईँ हरेकको जीवनमा चाहिँ तपाईँहरूद्वारा फल फलाउनलाई मद्दत गर्नुभएको होस् भन्ने म प्रार्थना गर्छु। र मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, किनकि यो वचन मेरो लागि पनि हो र मैले पनि परमेश्वर राज्यमा धेरै फलहरू फलाउन सकौँ भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। हस्, जय मसीह।